हेलो स्टुडेन्ट्स, आजको लेक्चरको लागि मैले फोकस गर्न खोजेको भनेको अब यसमा एउटा क्वेसन सोधिरहेको छ, decimal to binary number conversion भनेर सोधिरहेको छ। म चाहिँ आजको लेक्चरमा डेसिमल नम्बरदेखि बाइनरी मात्रै होइन, डेसिमलदेखि अदर फर्मेट भनेको मतलब बाइनरी फर्मेट हुनसक्छ, अक्टल हुनसक्छ या हेक्साडेसिमल, यी कुराहरूको लागि चाहिँ एउटा एक्जाम्पल चाहिँ लिएको छु। र यहाँभन्दा अगाडिको लेक्चरमा चाहिँ मैले यो सल्भ गरिसकेको छु। जस्तै मेमोरी भनेको के हो होइन, डिफ्रेन्ट टाइप अफ मेमोरी हुन्छन्, प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी, र यसको बारेमा मैले अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छु, त्यहाँबाट हेर्नु होला। ल आजको सुरु गरौँ डेसिमलदेखि अरू नम्बर फर्मेट सम्म। नर्मल्ली कुनै पनि नम्बर डेसिमल नम्बर भनेको चाहिँ बेस 10 को नम्बर हो। बेस 10 जस्तै एक्जाम्पललाई बेस 10 भनेको हाम्रो 0देखि लिएर 9सम्म हुन्छ, 0देखिसम्म 9सम्म। जस्तै हामीले एउटा 100 भन्ने लिइरहेछौँ, यो 100लाई हामीले चाहिँ कन्भर्ट गर्न खोजिरहेछौँ। 100 is a decimal number, किन भन्दाखेरि 1 0 0 यो सबै 0देखि 9को बिचमा पर्छ। त्यही भएर अब 100लाई हामीले बाइनरी नम्बर भनेको 0 र 1 मात्रै हुन्छ, 0 र 1को फर्मेट मात्रै हुन्छ, जम्मा दुईवटा नम्बर हुन्छ। त्यही भएर 0 र 1को टर्ममा कन्भर्ट गर्दा हामीले के गर्छौँ, त्यो नम्बर जुन 100 छ, 100लाई पार्टिकुलर नम्बरलाई हामीले डिभाइड गर्दै जान्छौँ। 2ले डिभाइड गऱ्यौँ, 2ले डिभाइड गर्दा 50 आयो, रिमाइन्डर हाम्रो 0 आयो। त्यसपछि फेरि 50लाई हामीले डिभाइड गऱ्यौँ, त्यसपछि हाम्रो डिभाइड गर्दा 25 आयो, रिमाइन्डर हाम्रो 0 आयो। फेरि 25लाई गर्दा 12 आयो र हाम्रो रिमाइन्डर भनेको 1 आयो। सिमिलरली 12लाई 2ले डिभाइड गर्दा 6 आयो, रिमाइन्डर 0 आयो। अनि 6लाई हामीले डिभाइड गर्दा 3 आयो, रिमाइन्डर 0 आयो। 3लाई डिभाइड गर्दा रिमाइन्डर 1 आयो। भनेपछि यो हाम्रो के अरे रिमाइन्डर आयो। अब यो रिमाइन्डर आएको, यसरी आएको इन्फर्मेसन जति पनि रिमाइन्डरहरू छ त्यसलाई हामीले ब्याक साइडबाट फ्रन्ट साइड छ, पछाडिदेखि अगाडिसम्म होइन, यसरी लिन्छौँ। सबैभन्दा पहिला यो 1 लिन्छौँ, त्यसपछि यो 0 लिन्छौँ, त्यसपछि यो 0 लिन्छौँ, यसरी चाहिँ लिन्छौँ। किन भन्दाखेरि यो जुन सबैभन्दा लास्टमा भएको यसलाई हामीले एमएसबी भनेर भन्छौँ। एमएसबी भनेको मोस्ट सिग्निफिकेन्ट बिट होइन, सबैभन्दा लास्टमा भएकोलाई हामीले एलएसबी भनेर भन्छौँ, लिस्ट सिग्निफिकेन्ट बिट होइन। त्यो भनेपछि हामीले फ्रन्टबाट सुरु गर्छौँ। भनेपछि अब यसको मतलब के हो त, 1 0 0 1 0 0 यो चाहिँ हाम्रो लागि बाइनरी नम्बरमा कन्भर्जन भयो। यसरी चाहिँ हाम्रो बाइनरी नम्बरमा कन्भर्जन गर्छौँ, लास्टदेखि फर्स्टसम्म लिने। र नर्मल्ली यस्तो टाइपको नम्बरहरूलाई हामीले कन्भर्ट गर्छौँ। अब दुईवटा टाइपको नम्बर हुन्छ, एउटा फ्र्याक्सनमा हुन्छ, अर्को नन फ्र्याक्सनमा हुन्छ। क्लास 11को स्टुडेन्टले चाहिँ अहिले फ्र्याक्सनको पनि एउटा एक्जाम्पल चाहिँ हेरिराख्दा हुन्छ, तर not mandatory. तर अरू ब्याचलर लेभलको स्टुडेन्टहरूले चाहिँ फ्र्याक्सन लेभलको पनि चेक गर्नु होला। अब यो 100 आयो भने यसरी भयो। अब कहिलेकाहीँ के हुन्छ, यस्तो खाले नम्बर आइन्छ, एउटा बाइनरी नम्बर छ, सरी एउटा डेसिमल नम्बर छ, 0.625 भनेको मतलब हाम्रो पोइन्ट सिस्टममा छ, 0.625 छ। यसलाई हामीले बाइनरीमा कन्भर्ट गर भन्यो भने चाहिँ जहिले पनि पोइन्टभन्दा पछाडिको नम्बर आयो भने चाहिँ मल्टिप्लाई गर्ने। अहिलेको केसमा हामीले डिभाइड गरेका थियौँ, यसरी कुनै हाम्रो नम्बर छ त्यसलाई हामीले डिभाइड गर्दै गएको थियौँ भने अब चाहिँ पोइन्टवाला सिस्टम आयो भने मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा के गर्ने, कतिले मल्टिप्लाई गर्ने, बाइनरी नम्बर भनेपछि 2ले मल्टिप्लाई गर्ने। अब 0.625 छ, 0.625ले 2ले मल्टिप्लाई गर्यो भने 1.250 आयो। अब यो 1 चाहिँ एज it is छोड्ने, यो पछाडिको जुन भ्यालु छ 0.250 यसलाई मात्रै फेरि मल्टिप्लाई गर्ने। 0.250लाई 2ले मल्टिप्लाई गर्यो भने 0.500 आयो। यो पछाडिको 500 जुन छ त्यसलाई फेरि मल्टिप्लाई गर्ने 2ले, कति आयो, 000 आयो। अब 000लाई हामीले जतिले मल्टिप्लाई गरे पनि 2 नै हुन्छ। भनेपछि अब हामीसित पोइन्टभन्दा अगाडि भएको सिस्टम के हो त, 1 0 1, यो माथिकोबाट लिने है, माथिको अहिलेको हामीले तलबाट लिन्थ्यौँ, अब चाहिँ हामीले माथिकोबाट लिनुपर्छ। त्यही भएर यो 1 फर्स्टमा, यो फर्स्टमा, यो 0 सेकेन्डमा, यो 1 थर्डमा, भनेपछि 0.101 भनेर यसरी चाहिँ हाम्रो भ्यालुहरू आयो। यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। जस्तै एउटा अर्को इक्जाम्पल पनि छ, 0.36 भन्यो भने के गर्नु पर्यो, अब 0 पोइन्ट होइन 0.36 भन्ने बित्तिकै 2ले मल्टिप्लाई गर्नु पर्यो, 0.72 आयो। 0.72लाई फेरि मल्टिप्लाई गर्यो 1.44 आयो। यो 1लाई एज it is छोडिदिने, यो 0.44लाई मात्रै लिने। अब 0.44लाई 2ले गर्यो 0.88, 0.88लाई गर्यो 1.76 होइन। अब यो यसरी अब एक्जाम पोइन्ट अफ भ्यूले गर्दाखेरि यति धेरै लामो नगर्ने, के गर्ने त जम्मा चारवटासम्म मात्रै लिने, यति चारवटासम्म मात्रै गर्ने। र our answer is माथिबाट लिँदा 0 1 0 1 0 1 0 1 हैन, यतिसम्म चाहिँ हाम्रो एन्सर लेख्दै हुन्छ। भनेपछि this is answer is 0 1 0 1। अब यसमा के हुन्छ त भन्दा हामीले सबै भ्यालु नगरिसकेको भएर अलिकति हाम्रो एरर अफ फ्र्याक्सन चाहिँ हाम्रो अलिकति केही हाम्रो एरर चाहिँ आउँछ, किनभने 0 1 0 1लाई ठ्याक्कै हामीले कन्भर्ट गर्न खोज्यो भने 0.36 एक्ज्याक्ट नहुन सक्छ। तर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ जहिले पनि के गर्ने, चारवटा डेसिमल पोइन्टसम्म भ्यालु लिने, यसरी चाहिँ भ्यालुहरू लिन सकिन्छ। सिमिलरली अब कहिलेकाहीँ क्वेसन कसरी सोध्यो, यसरी अगाडिको भ्यालु र पछाडिको भ्यालु दुइटै एकै ठाउँमा राखेर जोड्यो भने के गर्ने त, 10लाई सेपरेटली गर्ने र हाम्रो 0.25लाई सेपरेटली गर्ने। के गर्ने त, 10को लागि हामीले डिभाइड गर्दै जानु पर्यो। 10लाई डिभाइड गर्यो 5, 5लाई डिभाइड गर्यो 2 आयो, 2लाई डिभाइड गर्यो 1, 1लाई डिभाइड गर्यो होइन। भनेपछि हाम्रो जुन जुन रिमाइन्डर छ रिमाइन्डरलाई तलदेखि माथिसम्म लिनु पर्यो। भनेपछि हाम्रो कति हुने 1 0 1 0। यो चाहिँ हाम्रो अगाडिपट्टिकोबाट हाम्रो 10बाट आएको एन्सर भयो। This is from the 10 होइन। अनि पछाडिपट्टिको 0.25 छ, यो 0.25 जुन 0.25 जुन छ यसलाई फेरि के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि 25लाई 2ले मल्टिप्लाई गऱ्यो भने 50 भयो, 0.50लाई 2ले मल्टिप्लाई गऱ्यो भने 100 भयो। माथिबाट लिँदा कति हुने भयो, 0 र 1। यो 0 र 1 कहाँबाट आएको त, 0.25बाट आएको। भनेपछि यस्तो खाले एन्सर सेपरेट सेपरेट तरिकाले गर्ने, यसरी आयो भने चाहिँ। र नर्मली के याद गर्नु पऱ्यो, जुन बेस हो त्यसले मल्टिप्लाई गर्ने अथवा त्यही बेसले डिभाइड गर्ने। बाइनरी भन्यो भने 2ले डिभाइड गर्ने अथवा 2ले मल्टिप्लाई गर्ने, यसलाई हामीले भन्छौँ बाइनरी। सिमिलरली अक्टल नम्बरमा कन्भर्जन गर्नु पर्यो भन्यो भने अब यसमा त हाम्रो कुनै पनि पोइन्टवाला सिस्टम छैन, पोइन्ट छैन, नर्मल छ। भनेपछि 1683 भनेर यसरी एउटा नम्बर दियो भने अक्टल नम्बर भनेको त्यो त्यसको बेस 8 हुन्छ, 0देखि 7सम्मको हुन्छ। त्यसमा 0देखि 7सम्म आयो भने that is a octal number. अब के गर्ने, अहिलेको जस्तै प्रोसेस रिपिट गर्ने। अब अक्टल नम्बर भनेपछि बेस 8 हो, अब 8ले डिभाइड गर्ने, 8ले डिभाइड गर्ने, यसलाई डिभाइड गरेपछि 210 आउँदो रहेछ, रिमाइन्डर 3 आउँदो रहेछ। 210लाई 8ले डिभाइड गर्दा 26, रिमाइन्डर 2 आउँदो रहेछ। यसले डिभाइड गरेपछि 3, रिमाइन्डर 2 आउँदो रहेछ। भनेपछि यो 3 भनेको यहाँ 3 हो। भनेपछि हाम्रो एन्सर तलबाट माथिसम्म जाँदा कति हुने भयो, 3 2 2 3 भयो होइन। 3 2 यहाँबाट यो पहिलो 3 यो हो, दोस्रो, तेस्रो अनि यो लास्टको चाहिँ यो हो होइन। This is MSB होइन, most significant bit, this is least significant bit. यसरी चाहिँ हामीले लिन सक्छौँ। अहिले हामीले बाइनरीमा जसरी गरेका थियौँ एक्ज्याक्टली त्यही नै हो। अब यसरी पोइन्ट सिस्टम आयो भने चाहिँ के गर्ने पर्यो, अब अक्टल सिस्टममा आयो, पोइन्ट सिस्टममा छ भने अक्टल सिस्टम भनेपछि बेस 8, यही 8ले मल्टिप्लाई गर्ने। अहिलेको जस्तै गरेर 0.175ले 8ले मल्टिप्लाई गर्यो 1.400 आयो। अब यो अगाडिको पोइन्टभन्दा अगाडिको छोडिदिने, 0.44लाई 0.400लाई 8ले मल्टिप्लाई गर्ने 200 आयो, फेरि 8ले गर्ने 600, यसरी गर्दै जाने। टोटल 4वटासम्म गर्दा पुग्छ। यसमा 5वटा गरेको छ, that is also okay. भनेपछि अब माथिदेखि तलसम्म लिने, पोइन्टभन्दा अगाडिको भ्यालु जुन छ त्यसलाई मात्रै लिने। यहाँबाट 1 लिने, यहाँबाट 3, यहाँबाट 1, यहाँबाट 4, यहाँबाट 6, यति गरेपछि this is our answer. Next example आफै ट्राई गर्नु होला। 0.345लाई के गर्ने, अगाडिको 4वटा भ्यालु मात्र लिनुहोस् होइन। यसरी चाहिँ गर्दाखेरि 2605 भनेर युज गर्दा हुन्छ। त्यसको एन्सर कति भयो त, 0.2605, यसरी लिन सकिन्छ। अब यो यहाँ जति पनि नम्बर छ यो सबै नम्बर 0देखि 7को बिचमा छ है। 0देखि 7भन्दा बढी आयो भने चाहिँ हाम्रो नम्बर अक्टल फर्मेटमा भएन, that is not correct. Hexadecimal, all similar process. Hexadecimal भनेको चाहिँ बेस 16 हो, त्यही भएर बेस 16ले मल्टिप्लाई गर्ने अथवा 16ले डिभाइड गर्ने। र हेक्साडेसिमल नम्बरमा एउटा कुरो के याद गर्नुपर्ने हुन्छ भने 0देखि 9सम्म त सेम नै हुन्छ, 10, 11, 12, 13, 14 र 15। यो जुन पार्टिकुलर नम्बर छ यसलाई चाहिँ हामीले 10, 11 भन्दैनौँ, यसलाई हामी ए भन्छौँ, 11लाई बी भन्छौँ, 12लाई सी भन्छौँ, 13लाई डी भन्छौँ, 14लाई ई भन्छौँ र 15 भनेको एफ भन्छौँ। यसरी नै जस्तै एउटा नम्बर छ 73763 छ, यसलाई हामीले हेक्साडेसिमल नम्बरमा लानु पऱ्यो, 16ले डिभाइड गर्नु पऱ्यो, 47 आयो, रिमाइन्डर 11 आउँदो रहेछ, त्यही भएर 11लाई हामीले बी भनेर लेख्यौँ। फेरि 47लाई गऱ्यो भने हाम्रो रिमाइन्डर 15 आउँदो रहेछ, 15लाई हामीले एफ भनेर लेख्यौँ, यसको 2 आउँदो रहेछ भनेपछि 2FB। यसरी चाहिँ this is our answer. यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। सिमिलरली के अरे हेक्साडेसिमल नम्बरलाई अब यो पोइन्टवाला आयो भने पनि के गर्नु पऱ्यो, 16ले मल्टिप्लाई गर्नु पऱ्यो, 16ले मल्टिप्लाई गर्ने होइन, 2.800 आयो, पछाडिको भ्यालु 800लाई गर्दाखेरि 12.800 आयो। 12 भनेको चाहिँ सी हो, this is C. त्यही भएर हाम्रो एन्सर कति हुने भयो, माथिबाट 2 यताबाट सी, 2 सी भयो है। सिमिलरली यो एक्जाम्पल पनि प्र्याक्टिस गर्नु होला, चारवटाभन्दा बढी स्टेप चाहिँ जानु पर्दैन है। ल, आजको लेक्चरमा हामीले सिम्पली के गर्यौँ, एउटा कुनै डेसिमल नम्बर छ, डेसिमल नम्बरलाई हामीले कसरी चाहिँ बाइनरी नम्बर के अरे बाइनरीमा, अक्टलमा अथवा हेक्साडेसिमलमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुराहरू हामीले एक्जाम्पलहरू हेऱ्यौँ। यसमा केही अरू कुराहरू सोध्नु छ भने कमेन्ट गर्नु होला र नेक्स्ट भिडियोहरूमा चाहिँ म अरू टाइपको के अरे नम्बर फर्मेटको कन्भर्जनहरू पनि लिएर आउँछु है। ल,